नमस्कार साथीहरू, आज मैले यो ड्रैगन फ्रुट लिएर आएको छु तपाईहरुको सामु, हेर्नुहोला। हाम्रो नेपालमा चाहिँ यसको खेती धेरै जस्तो साथीहरूलाई थाहा नभएको हुनसक्छ, भर्खर फैलिँदै गरेको अवस्था छ। सो यो चाहिँ ड्रैगन फ्रुट भनिन्छ यसको नाम, तर यसको फाइदाहरू चाहिँ मलाई पनि राम्रो पुरै जानकारी छैन र यसको किम्मत भनेको चाहिँ धेरै महँगो पर्ने गर्छ। सो यहाँ मलेसियामा चाहिँ यो धेरै चर्चित फ्रुट हो, जुन चाहिँ जसले पनि किनेर खान्छ यहाँ। सो यो चाहिँ एउटा अलिकति काटिएको छ, धेरै ओभर कटिङ भएको छ। यो ओभर कटिङ भएको पनि यसरी देखिन्छ भित्र। यो हामीले खाने पापडमा चाहिँ कालो जिरा लगाएको जस्तो देखिन्छ। सो यसलाई चबाउँदा पनि त्यस्तै लाग्छ होला जस्तो लागिरहेको छ, अलगै प्रकारको अनुभव हुन्छ होला जस्तो लागिरहेको छ होइन। म यसलाई अब एकछिनमा खाँदै जान्छु। सो ड्रैगन फ्रुट चाहिँ यस्तो हुन्छ, हामी सबैलाई थाहा नहुन सक्छ। सो त्यस भएर मैले चाहिँ यो चाहिँ मैले खाँदै गरेको, मैले लिँदै गरेकोलाई चाहिँ तस्बिर लिएर तपाईँहरूको सामु चाहिँ सो गरिरहेको, किन भन्दा यो आफूले प्रयोग गरेको, आफूले चलाउँदै गरेको, आफूले सेवन गर्दै गरेको कुराहरू चाहिँ अरूलाई थाहा नभएको हुनसक्छ र यसको जानकारी नभएको हुनसक्छ भनेर चाहिँ मैले यसको चाहिँ एउटा प्रयास गरेको सानो जानकारीको लागि। कतिपय थाहा नहुने साथीहरूलाई चाहिँ, थाहा हुनेहरूलाई त अब सेवन पनि गरिसक्नुपर्छ, सबै जानकारी लिइसक्नुपर्छ। मभन्दा धेरै होइन बुद्धिजीवी साथीहरूले त, तर यसको विषयमा जानकारी नहुने साथीहरूलाई चाहिँ मैले देखाइरहेको छु। सो यसलाई चाहिँ म अब काट्छु, काटेर तपाईँहरूलाई मैले चाहिँ सेवन गरेर तपाईँहरूलाई देखाइरहेको छु कस्तो हुन्छ भनेर। यसलाई कटिङ गर्दै हेर्नुहोस्, कस्तो खाउँ खाउँ लाग्दो भइरहेछ होइन। केही रातो कलरको रहेछ, सो धेरै हेर्दा पनि खाउँ खाउँ लाग्ने खालको र धेरै मिठो छ जस्तो, पक्कै पनि मिठो हुनुपर्छ यो। सो यो चाहिँ नचिलेको, यो चाहिँ चिलेर टुक्रा बनाएको। यसलाई समाउँदा पनि हाम्रो हातमा कलर लाग्ने गर्छ, हेर्नु त यस्तो हुन्छ। सो यो चाहिँ ड्रैगन फ्रुट। अब म यसलाई ओ दुर्गा, दुर्गा भाइ, यो त यस्तो फ्रेस छ, दामी छ, यस्तो मिठो लाग्यो, धेरै मिठो लाग्यो। खाँदा पनि रातो रातो पुरा यो यता वरिपरि रातो हुँदो रहेछ। ल हेर्नुहोस् नि, मैले लगाएर पनि हेरेँ, लिपस्टिक जस्तो देखिन्छ कि हो, देख्नुभयो कति गाढा कलर हुँदो रहेछ। यसलाई यसो दल्दाखेरि लिपस्टिक लगाएको जस्तो देखिन्छ। ल हेर्नुहोस्, अब यसलाई खाँदा यस्तो देखिन्छ। सो यसलाई हेर्नुहोस्, जाँदा यो सबै अब फेरि म खान्छु। सबिन दाइ के गर्छ हौ एउटा? मलाई हेर्दै जाँदैछ साथीहरूले, यहाँको मान्छेहरूले कि यो खाएको आज अचम्म लागिरहेको छ साथीहरूलाई नि त, कसरी खायो यो मान्छेले भनेर। ल मलाई के यहाँभित्र एन्ट्री हुने र एक्जिट हुने यहाँको क्लाइन्टहरूले र रेसिडेन्ट ओनरहरूले सबैले मलाई हेर्नु हुँदैछ कि मलाई चाहिँ भन्नाले पनि खास गरी चाहिँ यो मेरो वरिपरिको यो नक्सालाई। ड्रागन फ्रुट भन्ने चाहिँ सबै साथीहरूले एकपल्ट किनेर टेस्ट गर्नु होला, यसको स्वादै अलग छ। सो मलाई चाहिँ एकदम बेस्ट लाग्यो। फ्रुटहरू भर्तीमा भिन्नै भिन्नै प्रकारको हुन्छ, भिन्नै भिन्नै प्रकारको टेस्ट हुन्छ। त्यो भिन्नै भिन्नै प्रकारको टेस्ट मध्येमा चाहिँ यसको टेस्ट धेरै अलगै छ, जुन मैले अहिले चाहिँ लिएर तपाईँहरूको सामु एउटा डेमोन्स्ट्रेसन गरेको जस्तो पनि हुन्छ।
ए यो गाडीलाई चार यो गाडीलाई
अब 1 2 3, यसले 4 पिस रहेछ अघि मैले काटेको। धेरै रसिलो, पानी पनि हुने रहेछ हुन्छ, यस्तो रस भरिएको, एकदम रस भरिएको रसिलो हुने रहेछ। खाँदाखेरि पनि चर चर पानी आउने।
Lagi.
ड्रैगन फ्रुट आज पहली बार खा रहा है।
012 535
अनि यसरी रस हुँदो रहेछ, हेर्नुहोस् त, मेरो उङ्लीमा पनि देख्नुभयो नि होइन, रस निक्लेको। यस्तो फ्रेसमा मात्रै यस्तो हुन्छ।
Mana Bang ini ya?
27 ujung
कता हो? गाह्रो छ, ड्युटीमा छु होइन, ड्युटी पनि अनि यो पनि दुइटै एकैचोटि सँगै टुगेदर वर्क गर्नु पर्दाखेरि चाहिँ गाह्रो हुन्छ। मैले खाँदै गर्दा यसरी यो हातबाट चाहिँ चुहेर झरेछ कि, त्यो चुहेर झर्दा पनि कस्तो रस, कति मजाको अलग्गै किसिमको रस रहेछ।
हिजोको सबै त्यो अस्ति र हिजोको सामानहरू बाँकी भएको सबै आज छिराएको झोडी तोडी यताउति
सो मैले खाएको चाहिँ यही ड्रैगन फ्रुट हो होइन, यसलाई चाहिँ मैले खाँदै गएँ
केही पनि आएन है,
होइन। यो चाहिँ यस्तो टेस्टी स्वादिलो हुन्छ,
केही पनि आएन।
बुढोको आँख निक्लेको अरे नि
कुनै छैन अरू यति मिठो स्वादिलो चाहिँ फल जस्तो लाग्छ।
आँखले ठुलो
यो चाहिँ एउटा
अस्ति देखाएको जान्दैन।
एकदम हेल्थी र आफ्नो शरीरलाई चाहिँ बेनिफिट पाउने एउटा फल हो।
अब जिलेबी ल्याइदिन्छ बुढियाको
सो यसमा भिटामिन्सहरू चाहिँ, मिनरल्स भिटामिन्सहरू चाहिँ कति छ के छ यसको चाहिँ मैले छुट्याउन सक्दिनँ होइन, तर यस्तो पनि फल हुन्छ र यति मिठो हुन्छ भन्ने एउटा इन्फर्मेसन चाहिँ मैले दिइरहेको हो।
किन
र जसले देख्नुभएको छ, एकपल्ट चाहिँ यो तपाईँहरूले भेट्नुभयो देख्नुभयो भने बजारमा कहीँ पनि एउटा यत्रो डल्ला भए पनि किनेर यसलाई टेस्ट गर्नुहोला। तपाईँले यसको टेस्ट कस्तो छ भनेर सबै कुरो बुझ्नुहुनेछ। टेस्ट लिएर चाहिँ मजा लिनु सक्नुहुनेछ टेस्टको मजा।
Phone number
र तपाईँहरूले चाहिँ यस्तै फ्रेस भेट्नुभयो भने
phone number
076 5692 28.
मात्रै मैले अहिले खाएको जस्तो काटेको जस्तो पाउनुहुनेछ टेस्ट मजा अनि इन्जोय गर्दाखेरि पनि फुल इन्जोयमेन्ट, नत्र भने चाहिँ फेरि
apa Jumpa saudara.
Bang apa?
मजा आउँदैन।
Itu motor nomor berapa?
अब सबैलाई थाहा छ है, बिग्रेको चिजले हामीलाई स्वास्थ्यमा हानिकारक पनि हुन्छ, अर्को कुरा मुखमा टेस्ट पनि हुँदैन भनेर।
W G
सो
Oke, boleh.
ल खाइसकेपछि हेर्नुहोस् तपाईँको जिब्रो पनि रातो, यो पनि रातो, भरपूर्ण मजा लिएँ मैले।
Jumpa saudara.
अब तपाईँहरूले पनि किनेर तपाईँहरूको पालो, तपाईँहरूले मजा लिनुहोस्, तपाईँहरूले इन्जोय गर्नुहोस् होला। सो यसको एपिसोड म यहीँ नै अन्त्य गर्न चाहन्छु, किनकि मेरो ड्युटी पनि छ, ड्युटीलाई पनि हेर्नुपर्ने हुन्छ। सो त्यस कारणले म बिदा लिन गइरहेको छु हजुरहरूबाट। हस् त, फेरि भेट्नु होला अर्को एपिसोडमा। सो आजलाई अहिलेलाई यति नै, तपाईँहरूदेखि बिदा लिइरहेको छु। स्वस्थै रहनु होला, हाँसी खुसी रहनु होला। हस् त, धन्यवाद।